स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। आज यहाँ समक्ष मैले चाहिँ तीनटा एप्लिकेसनको जानकारी लिएर आएको छु। यो एप्लिकेसन चाहिँ हाम्रो नयाँ तथा पुराना दुवै युट्युबरलाई चाहिँ एकदम युजफुल हुने एप्लिकेसन छ। यहाँ मध्ये कतिले चाहिँ यो प्रयोग पनि गरिरहनु भएको होला, कतिलाई थाहा नहोला। थाहा नहुनेलाई यो एकदम युजफुल हुनेछ। हो, हामी विभिन्न ठाउँमा गइरहेका हुन्छौँ, त्यस्तो अवस्थामा हामीसँग चाहिँ ल्यापटप पनि नभएको अवस्था हुन्छ, डेस्कटप पनि नभएको अवस्था हुन्छ। त्यो अवस्थामा यो तीनटा एप्लिकेसन यहाँहरूलाई एकदम युजफुल हुनेछ र यहाँहरू चाहिँ मोबाइलबाट चाहिँ सुट गरेर भिडियो अपलोड गर्नुहुन्छ भने यो उहाँहरूलाई एक झन् युजफुल हुनेछ। आफ्नै मोबाइलबाट यहाँहरूले चाहिँ कुनै पनि भिडियो सुट गर्न सक्नुहुन्छ र त्यसलाई एडिट गरेर चाहिँ युट्युबमा अपलोड गर्न सक्नुहुन्छ र आफ्नो च्यानल आर्ट बनाउन सक्नुहुन्छ र थम्बनेल पनि बनाउन सक्नुहुन्छ। यो एप्स के के हो र कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि चाहिँ म यहाँहरूलाई चाहिँ मोबाइलतिर लाँदैछु। नयाँ तथा पुराना युट्युबर दुइटैलाई युजफुल हुने तीनटा एप्सको जानकारी मैले आज बताउँदैछु। त्यो के के हुन् भन्दा फर्स्टमा हामीले चाहिँ मोबाइलबाट कुनै पनि भिडियो सुट गरेकालाई चाहिँ सजिलै तरिकाले चाहिँ आफ्नो मोबाइलबाट चाहिँ यहाँहरूले त्यो भिडियोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ र यहाँहरूलाई चाहिँ भिडियो एडिट सम्बन्धीका कुनै जानकारी छैन भने पनि यो एप्लिकेसन चाहिँ एकदम इजी छ, सजिलो। एकचोटि यहाँहरूले युज गरेपछि यसलाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनको नाम छ काइनमास्टर। यहाँ फर्स्टमा यहाँहरूले हेर्न सक्नुहुन्छ, काइनमास्टर म ओपन गर्दैछु। काइनमास्टर ओपन भएको छ। रिमाइन्ड मी लेटर भनेर काइनमास्टर सुरु भइसके पछाडि यस्तो आइकन आउँछ। यहाँ प्लसमा गरिदिनु होला र यहाँ प्रोजेक्ट एक्सेस र इम्टी प्रोजेक्ट भनिदिइरहेको छ। यहाँहरूले चाहिँ कुनै पनि नयाँ चाहिँ प्रोजेक्ट बनाउनु छ भने एम्टी प्रोजेक्टमा जानुहोला। यसको फ्रेम यही छ। माथि यहाँबाट चाहिँ मिडिया चाहिँ कुनै पनि मिडिया यहाँहरूले चाहिँ ब्राउज गर्न सक्नुहुन्छ। म एउटा मिडिया ब्राउज गर्दैछु। ब्राउज गरेर भिडियो यहाँ लिएर आइसकेपछि मिडिया ओपन गरेर भिडियो लिएर आइसके पछाडि यो टाइमलाइन मुनि छ, टाइमलाइन यहाँ हेर्न सक्नुहुन्छ। यो टाइमलाइनबाट चाहिँ यहाँहरूले चाहिँ यसलाई चाहिँ सेलेक्ट गरेर माथि कटिङको अप्सन छ, जति आफूलाई नचाहिएको फाल्टु ट्रिम पनि गर्न सक्नुहुन्छ। ट्रिम लेफ्ट साइड भनेर दिइरहेको छ भने यहाँ माथिको लेफ्ट साइडको चाहिँ ट्रिम हुन्छ र मुनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राइट साइडको भने राइट साइडको चाहिँ ट्रिम हुन्छ र बिचमा यहाँहरूले चाहिँ आफ्नो भिडियो चाहिँ बिचमा कुनै फाल्टु छ भने माथि यहाँ स्प्लिटर छ, यसबाट चाहिँ यहाँले टुक्राउन सक्नुहुन्छ, कुनै पनि भिडियोलाई टुक्राउन सक्नुहुन्छ, काट्न सक्नुहुन्छ। यो एकदम युजफुल हुनेछ। यो रह्यो आजको फर्स्ट एप्लिकेसन। यो सम्पूर्ण कसरी चलाउने भन्ने इन्फर्मेसनको लागि चाहिँ यहाँहरूले चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा गएर काइनमास्टर कसरी प्रयोग गर्ने भन्ने चाहिँ कमेन्ट गरिदिनु होला र म त्यो अनुसारको यहाँहरूलाई चाहिँ भिडियो बनाउला। र यो काइनमास्टरको लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा पनि छ, त्यहाँबाट पनि डाउनलोड गर्नुहोला। र अर्को सेकेन्ड एप्लिकेसन छ पिक्सआर्ट। पिक्सआर्ट हेर्न सक्नुहुन्छ। पिक्सआर्टको लोगो यो हो। यसबाट चाहिँ हामीले चाहिँ सुरुमा ओपन गरिसके पछाडि यस्तो आउँछ। यहाँहरूले चाहिँ प्लस गरेर अगाडि बढ्नुहोला। कुनै पनि भइरहेको पिक्चरलाई चाहिँ यहाँहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ र ड्र पनि गर्न सक्नुहुन्छ। म ड्र गरेर देखाउँदैछु। ड्र गर्दा यहाँहरूले चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ, क्रिएट न्यू गर्नुहोला र आफूले चाहिएको जुन हामीलाई चाहिँ यहाँहरूले चाहिँ यसबाट थम्बनेल पनि बनाउन सक्नुहुन्छ, थम्बनेल बनाउन सक्नुहुन्छ, च्यानल आर्ट बनाउन सक्नुहुन्छ। यहाँ कस्टमाइज पनि दिइरहेको छ। यहाँहरूलाई चाहिँ कुन कुन साइजको चाहिएको छ। हाम्रो थम्बनेलको यो चाहिँ मैले थम्बनेलको राखिरहेको छु। थम्बनेल पनि म यसैबाट बनाएको छु भने मेरो च्यानल आर्ट पनि म यसैबाट बनाउँछु। यसरी यहाँहरूले आफूले चाहेको साइजमा चाहिँ बनाउन सक्नुहुन्छ र माथिको एरोमा गएर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँ यस्तो आउँछ। यहाँबाट यहाँहरूले माथि गएर एरोमा गएर नेक्स्ट गरिदिएपछि यहाँ मुनि एडिटको अप्सन आइरहेको छ, एडिट इमेज। यहाँहरूले यहाँ आफ्नो च्यानलको थम्बनेल राखेर आफूलाई चाहिएको जस्तो मुनि वर्डहरू सबै दिइरहेको छ, आर्ट फोटो आफूलाई जे चाहिएको छ यसमा प्रयोग गर्न सक्नुहुन्छ। यो रह्यो सेकेन्ड एप्लिकेसन, एकदम युजफुल हुनेछ। यसको लागि पनि यहाँहरूले फुल जानकारी चाहिन्छ भने चाहिँ कमेन्टमा गएर चाहिँ कमेन्ट गरिदिनु होला र त्यो अनुसारको म अर्को नयाँ भिडियो बनाउँछु। र थर्डमा छ भने थर्ड एप्लिकेसन रहेको छ युट्युब स्टुडियो।
हेर्न सक्नुहुन्छ यो युट्युब स्टुडियो खुलिसकेको छ। यदि यहाँहरू चाहिँ इन्स्टल गर्नुभएको छैन भने यसको 3 लाइन, यो 3 लाइनमा गएर चाहिँ आफ्नो चाहिँ जुन एकाउन्ट जिमेल एकाउन्टबाट यहाँहरूले चाहिँ युट्युब च्यानल चलाउनु भएको छ त्यसमा गएर लगइन गर्नुहोला र लगइन गरिसके पछाडि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियोहरू चाहिँ कतिको हेरेका छन्, कतिले चाहिँ डिसलाइक गरेका छन् भनेर हेर्न सक्नुहुन्छ। र माथि यहाँ हेर्न सक्नुहुन्छ, माथि एनालाइटिक्स छ, वाच टाइम छ, भ्युअर छ, सब्सक्राइब कतिले गरेका छन् भनेर सबै इन्फर्मेसन दिएको छ। यदि यहाँहरूको चाहिँ च्यानलले रेभिन्यू पनि गर्न थालिसकेको छ भने कति अर्निङ भएको छ भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। म चाहिँ एउटा यो भिडियो चाहिँ ओपन गरेर देखाउँदैछु। यो चाहिँ एकदम नयाँ तथा पुराना दुईटाले एकदम युजफुल हुनेछ। यसरी चाहिँ कुनै पनि भिडियो यहाँहरूले चाहिँ ओपन गर्नुभयो भने यो भिडियो यहाँ मुनि गएर हेर्न सक्नुहुन्छ। माथि मेरो यतिले लाइक गरेको छन्, कमेन्ट यति भएको छ भने डिसलाइक यति भएको छ, फुल इन्फर्मेसन यहाँबाट देखाउनेछ। र यहाँ मोरको अप्सनमा जानुभयो भने मुनि हेर्न सक्नुहुन्छ यहाँ कति कति मिनट वाच भएछ यो भिडियोको लागि भनेर दिइरहेको छ। माथि रेभिन्यू दिएछ, रेभिन्यू त मेरोबाट भएको छैन, डिस्कभर भनेर दिइरहेको छ, ट्राफिक सोर्स टाइप भनेर दिइरहेको छ, ब्राउजर फिचरबाट यति भएको छ भने च्यानल पेजबाट चाहिँ यति भएको छ, नोटिफिकेसनका आधारले 17%ले हेरेका रहेछन्। र यदि यहाँहरूको चाहिँ सजेसनमा गएको छ भने त्यो पनि देखाउने छ। र माथि अडियन्स भनेर दिइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ कहाँ कहाँबाट हेरेको छ भनेर पनि हेर्न सक्नुहुन्छ। नेपाल, इन्डिया, साउथ कोरिया भनेर दिइरहेको छ। यो एकदम युजफुल हुनेछ। र यदि यहाँहरूको चाहिँ अब अपलोड भइसकेको छ, मिस्टेक भएको छ, यहाँ चाहिँ टाइटल मिस्टेक भएको छ, डिस्क्रिप्सन मिस्टेक भएको छ भने यहीँबाट सच्याउन सक्नुहुन्छ। र आफ्नै मोबाइलबाट चाहिँ यहाँहरूले चाहिँ अब सिधै युट्युबमा गयो भने यहाँहरूलाई चाहिँ ट्याग राख्ने चाहिँ अप्सन नहुन सक्छ। अहिले विशेष गरी विभिन्न किसिमको मतलब पुराना युट्युबरहरूको जसको चाहिँ युट्युब अपडेट भएको छैन भने त्यहाँबाट चाहिँ मिलाउन सकिन्न, ट्याग राख्न सकिन्न भने यसबाट चाहिँ यहाँहरूले चाहिँ ट्याग राख्न सक्नुहुन्छ। यहाँ माथि पेन्सिलको आइकन दिइरहेको छ, यसबाट ओपन गरेर यो सेटिङमा जान्छ। यहीँबाट चाहिँ थम्बनेल पनि यहाँहरूले चेन्ज गर्न सक्नुहुन्छ। जुन पिसी चाहिन्छ भन्ने छैन थम्बनेलको लागि, यहाँहरूले चाहिँ आफ्नै मोबाइलको अघि पिक्सल आर्टबाट थम्बनेल क्रिएट गरेर यहीँबाट चाहिँ थम्बनेल अपलोड गर्न सक्नुहुन्छ भने यहाँबाट टाइटल दिन सक्नुहुन्छ, मुनि डिस्क्रिप्सन पनि यहाँबाट लेख्न सक्नुहुन्छ भने अब मुनि ट्यागको अप्सन दिइरहेको छ, यहाँबाट चाहिँ आफूले चाहेको ट्याग चाहिँ ट्यागिङ गर्न सक्नुहुन्छ। यो सबै एप्स चाहिँ तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यहाँहरूलाई चाहिँ काइन मास्टर कसरी चलाउने, कसरी प्रयोग गर्ने भन्ने जानकारी चाहिन्छ भने त्यो कमेन्ट गर्नुहोला। र पिक्स आर्टबाट चाहिँ च्यानल आर्ट र थम्बनेल कसरी बनाउने भन्ने जानकारी चाहिन्छ भने त्यो पनि चाहिँ कमेन्ट गरिदिनु होला। आजको भिडियो यहाँहरूलाई चाहिँ राम्रो लाग्यो भने तल लाइकको बटनलाई लाइक गर्नुहोला र हाम्रो च्यानल यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल सब्सक्राइब बटनलाई।